नमस्ते सबैजनालाई। लास्ट भिडियोमा हामीले जाभास्क्रिप्टको बारेमा बुझ्यौँ एन्ड जाभास्क्रिप्टलाई लोकल डेभलपमेन्ट इन्भाइरोमेन्टमा सेटअप गर्यौँ। आज हामी यो भिडियोमा जाभास्क्रिप्टको फन्डामेन्टल बुझ्छौँ and variables, constant and data types पढ्छौँ। Variable is one of the fundamental part of JavaScript or any other programming language. हामी भेरिएबल युज गर्छौँ to store data temporary in computer memory. So हामी डेटा स्टोर गर्छौँ कतै कम्प्युटर मेमोरीमा अनि त्यसलाई चिन्नु अर आइडेन्टिफाई गर्नु एउटा नाम असाइन गर्छौँ, जसलाई हामी भेरिएबल भन्छौँ। एन्ड यो भेरिएबलको नाम युज गरेर मेमोरी लोकेसनमा भएको डेटा रिड अर अपडेट गर्न सक्छौँ। Let me give you a relatable example. In the real world हामी आफ्नो सामान मल्टिपल बक्सहरूमा राख्छौँ एन्ड त्यो बक्समा केही लेबल अर मार्क गर्छौँ, सो that in future बक्सको माथि भएको लेबल पढेर आफूले चाहिने सामान चिन्न सक्छौँ। So variable is just like a box and त्यसमा हाल्ने डेटा हाम्रो सामान हो एन्ड बक्समाथि भएको लेबल हाम्रो भेरिएबल नेम हो। अब धेरै भयो theory part, let's move to our screen. If you notice, हामी अहिले index.js फाइलमा छौँ, जुन हामीले लास्ट भिडियोमा क्रिएट गरेका थियौँ। त्यो भिडियोमा मैले हाम्रो डेभलपमेन्ट इन्भाइरोमेन्ट कसरी सेटअप गर्ने इन डेप्थमा गएर सिकाएको छु। इफ तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस्, मैले त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छ। सो यो index.js फाइलमै हामी सबै कोडहरू लेख्छौँ एन्ड फन्डामेन्टलहरू सिक्छौँ। टु क्रिएट भेरिएबल हामी पहिला लेट किवर्ड युज गर्छौँ। म यो कोर्समा मल्टिपल टेक्निकल वर्ड्सहरू युज गर्छु, just like keyword. Keyword are those words that has predefined meaning in JavaScript. So in this case मैले लेट is a keyword भनिरहेको छु भने लेटको केही प्रिडिफाइन्ड मिनिङ छ जाभास्क्रिप्टमा। अहिलेको केसमा चाहिँ एउटा भेरिएबल बनाऊ है is the actual meaning. So अब लेटसँग हामीले भेरिएबलको नेम र लेबल पनि दिनुपर्ने हुन्छ। जस्ट लाइक हामीले कुनै कन्टेनरमाथि लेबल दिन्छ to uniquely identify it. Like अब अहिलेको केसमा चाहिँ म एज दिन्छु। एन्ड फाइनली हामी यो डिक्लेरेसनलाई टर्मिनेट गर्न सक्छौँ with semicolon. So declaration is a technical word which means कि हामीले के डिक्लेयर गरिरहेछौँ अर एनाउन्स गरिरहेछौँ एउटा ग्रुपलाई कि एज अब एउटा भेरिएबल हो, यसको भित्र चाहिँ के भ्यालु हुन सक्छ है भनेर। अब यो भ्यालुलाई लग गऱ्यौँ with the help of console log. हामीले प्रिभियस भिडियोमा पनि कन्सोल लग युज गरेका थियौँ, CONSOLE console then dot log, अब यसलाई एज, यसलाई पनि टर्मिनेट गरौँ विथ सेमिकलन। अब लास्ट भिडियोमा हामीले हेरेका थियौँ कि हाम्रो सर्भर चलाउनुको लागि हामीले इन्डेक्स फाइलमा राइट क्लिक गर्थ्यौँ and open with live server गर्थ्यौँ। यसले चाहिँ हाम्रो इन्डेक्स फाइलले चलाइदिन्थ्यो लाइक this. अब यसमा इन्सपेक्टमा जाने, कन्सोलमा जाने, then we can C कि के आएको छ भनेर। Let me refresh it. If you see, एजको भ्यालु अनडिफाइन आएको छ, which means सुरुमा हामीले कुनै भेरिएबल डिक्लेयर गरेका छौँ भने त्यसको भित्र भ्याल्यु अनडिफाइन हुन्छ। यसलाई हामीले इनिसियलाइज पनि गर्न सक्छौँ। Initialize is another technical word which means कि हामीले भेरिएबलभित्र के भ्यालु हालिरहेछौँ, जस्ट लाइक this. मैले एजभित्र 23 भ्यालु हालेँ, यसलाई नै हामी इनिसियलाइज गरेको भन्छौँ। हामीले यसलाई हटायौँ, यति मात्रै लेख्यौँ भने it's declaration, तर यसको भित्र हामीले के भ्यालु असाइन गरिरहेछौँ भने it's initialization. Let me save it. If you see, हाम्रो लगमा अब 23 आएको छ। सो भेरिएबलभित्र जे भ्यालु हामीले इनिसियलाइज गरेका छौँ त्यही भ्यालु हाम्रो यता लगमा पनि आएको छ। हामीले भेरिएबलको नाम लेख्दाखेरि there are certain rules that we have to follow. त्यो रुल्स चाहिँ जाभास्क्रिप्टले पनि इम्प्लाइ गर्छ एन्ड हाम्रो जेएस कम्युनिटीमा पनि फलो हुन्छ। So let's see one by one. First rule is variable cannot be a reserve keyword. For example, let, जुन हामीले अघि भेरिएबल बनाउँदा युज गरेको थियौँ, if, while, for and so on. हामीले रिजर्भ किवर्ड जाभास्क्रिप्टको डक्स पनि हेर्न सक्छौँ, जसको लिङ्क डिस्क्रिप्सनमा छ। तपाईँहरूले यी सबै रिजर्भ किवर्ड्स याद नै गर्नु पर्दैन। इन भिएस कोड if तपाईँले भेरिएबल बनाउँदा रिजर्भ किवर्ड युज गर्नुभयो भने you will get an error, जसबाट we can know कि हामीले भेरिएबल नेम कुनै रिजर्भ किवर्ड युज गरेर बनायौँ कि नै। Second rule is variable name should be meaningful. Variable names like ABC, XYZ यस्ता वर्डहरूले केही मिनिङ दिँदैनन्। सो Avoid assigning such names. हामीले कस्तो डेटा स्टोर गरिरहेछौँ एन्ड किन स्टोर गरिरहेछौँ, त्यही अनुसारले नेम चुज गर्नुपर्ने हुन्छ, so that variable name meaningful and descriptive हुन्छ। Third rule is variable name cannot start with a number. हामीले भेरिएबलको नाम लेख्दा फर्स्ट लेटरमा नम्बर लेख्नु मिल्दैन। फर इक्जाम्पल वान नेम, एन्ड त्यस्तो नाम रिडेबल पनि हुँदैन। एन्ड I don't think त्यस्तो केही सिचुएसन पनि आउँछ कि भेरिएबल नेम अगाडि हामीले नम्बर लेख्नु परोस्। Fourth rule is variable name cannot contain a space or hyphen, जसलाई हामी माइनस नै भन्छौँ। मल्टिपल वर्ड्स भएको नाम अर लामो नाम लेख्दा हामी जेनरली क्यामल केस कन्भेन्सन युज गर्छौँ instead of using space or hyphens. For example, कुनै एउटा भेरिएबल छ जहाँ तपाईँले फुल नेम स्टोर गर्नु छ भने तपाईँले भेरिएबल नेम यसरी लेख्नुहुन्छ। यदि तपाईँहरूले नोटिस गर्नुभयो भने मैले फर्स्ट वर्डको क्यारेक्टर स्मल लेटरमा लेखेको छु एन्ड सेकेन्ड वर्डको लेटर क्यापिटल लेटरमा लेखेको छु। यही फर्मेटलाई हामी क्यामल केस फर्मेट भन्छ। Fifth rule is variable names are case sensitive. JavaScript case sensitive programming language हो। सो तपाईँले फुल नेम स्मल लेटरमा लेख्नु एन्ड फुल नेम क्यापिटल लेटरमा लेख्नु, they are different variables pointing to different memory location. स्क्रिप्टमा हामी मल्टिपल भेरिएबल एकैचोटि पनि डिक्लेयर एन्ड इनिसियलाइज गर्न सक्छौँ। जस्तै हामीले यसरी तिनवटा variable declare and initialize at the same time गर्न सक्छौँ। त्यो गर्नको लागि हामी कमाले चाहिँ एउटा एउटा सेपरेट गर्छौँ। तपाईँले डिक्लेयर मात्र यसरी पनि गर्न सक्नुहुन्छ, something like this, but generally यो राम्रो कन्भेन्सन होइन। हाम्रो इन्डस्ट्रीमा यस्तो प्र्याक्टिस गरिँदैन, यसलाई यो जेनरली प्रिफर गरिँदैन। यसको साटो हामी यसरी लेख्छौँ। तो डिफ्रेन्ट डिफ्रेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा यसरी डिक्लेयर गर्छौँ। यो चाहिँ हाम्रो इन्डस्ट्रीमा कमनली युज हुन्छ यही प्र्याक्टिस। सो हामीले पनि यो अपकमिङ कोर्समा यस्तै प्र्याक्टिस युज गर्छौँ, एउटै लाइनमा डिक्लेयर एन्ड इनिसियलाइज गरेर मल्टिपल भेरिएबल बनाउँदै। भेरिएबल पढेपछि कन्फिडेन्स आयो होइन त? तर हाम्रो संसारमा कति कुरा यस्ता छन् जुन अनचेन्जेबल छ। फर इक्जाम्पल पाईकै भ्यालु लिनुहोस्। पाईको भ्यालु 3.14 कन्स्ट्यान्ट छ नि त। हो, त्यसलाई हामीले 4 बनायौँ भने म्याथमेटिक्स नै बिग्रिन्छ। त्यस्तै जाभास्क्रिप्टमा पनि त्यस्तो अनचेन्जेबल डेटाहरू राख्नुपर्छ जसलाई हामी कन्स्ट्यान्ट भन्छौँ। त्यो कन्स्ट्यान्ट पनि भेरिएबल जस्तो बारम्बार चेन्ज हुन सक्छ कि नै? अब ठिक हामी त्यही कुरा सिक्छौँ। Now let's create a variable called pi, जसको भ्यालु दिन्छौँ हामी 3.14। Let's update it to 4। अब यसलाई लग गरेर हेरौँ। Let's save it. If you see, हाम्रो लगमा अहिले 4 लगायो, किनकि सुरुमा हामीले पाईको भ्यालु 3.14 राख्यौँ, then यसलाई अपडेट गरेर 4 राख्यौँ। सो हाम्रो कन्सोल लगमा 4 आयो। बट इन रियल वर्ल्ड कुनै बेला यस्तो टाइम आउँछ when we want a value that should not be change, like अहिले पाईको value, because pi is universal constant. यसको भ्यालु हामीले चेन्ज गऱ्यौँ भने हाम्रो एप्लिकेसनमा अनएक्सपेक्टेड बग आउन सक्छ, किनकि it should be constant. हामीले यसलाई चेन्ज गर्न नमिल्नु पर्ने हो। सो त्यस्तो सिनारियोमा चाहिँ जाभास्क्रिप्टमा के गर्ने त? कसरी हामीले कुनै एउटा यस्तो भेरिएबल बनाउने जसको भ्यालु नै चेन्ज गर्न नमिलोस्? त्यति बेला युज हुन्छ constant. As the name suggest, variable means एउटा कन्टेनर जसमा भएको डेटा चेन्ज हुन सक्छ, वेयरएज कन्स्ट्यान्ट मिन्स एउटा यस्तो कन्टेनर जसमा भएको डेटा चेन्ज हुन सक्दैन। मिन्स हामीले कुनै एउटा डेटा हालिसक्यौँ कन्स्ट्यान्टभित्र भने त्यो भ्यालु हामीले चेन्ज गर्नु मिल्दैन। सो फर इक्जाम्पल यसलाई मैले कन्स्ट, सो कन्स्ट्यान्ट बनाउनको लागि हामीले कन्स्ट किवर्ड युज गर्छौँ। अब यसलाई मैले सेभ गरेँ भने if you C, हामीले error पाएँ, assignment to constant variable. So जाभास्क्रिप्टले पनि हामीले कम्प्लेन गरिरहेछ कि तिमीले एउटा कन्स्ट्यान्ट भेरिएबल डिक्लेयर गरेर तिमीले त्यसलाई चेन्ज गरिरहेछौ। सो हामीले यसलाई डिलिट गरौँ। अब यसलाई सेभ गरौँ। अब if you C, हामीले भ्यालु के पायौँ? 3.14। So in conclusion, in the real world best practice यही हुन्छ कि इफ हामीले यस्तो डेटा स्टोर गरिरहेछौँ जसको भ्यालु फ्युचरमा चेन्ज हुन सक्छ, then variable use गर्छौँ। बट if हामीलाई थाहा छ डेटा कहिले पनि चेन्ज हुँदैन, त्यस्तो सिनारियोमा चाहिँ हामी कन्स्ट्यान्ट युज गर्छौँ। सिन्स हामीले सिकिसक्यौँ कि भेरिएबल कसरी डिक्लेयर गर्ने, अब तपाईँहरू सोचिराख्नु भएको छ होला कि ओ भेरिएबल त डिक्लेयर गर्न सिकेँ, इनिसियलाइज गर्न पनि सिकेँ, कस्तो खालको डेटा स्टोर गर्नु मिल्छ त? सो हामी अब यही कन्फ्युजनलाई हटाउनको लागि डेटा टाइप्स पढ्छौँ। जाभास्क्रिप्टमा टु टाइप्स अफ डेटा हुन्छ, प्रिमिटिभ टाइप्स अर तर भ्यालु टाइप्स नै भन्दा भयो, एन्ड रेफरेन्स टाइप्स।
अहिले यो भिडियोमा हामी प्रिमिटिभ टाइप्स पढ्छौँ एन्ड इन फ्युचर यो कोर्समा रेफरेन्स टाइप पढ्छौँ। प्रिमिटिभ टाइपमा string, number, boolean, undefined and null हुन्छ। Let's learn all of this one by one. अब let's create a variable जसको नाम दिन्छु म फुल नेम एन्ड भ्यालु दिन्छु मेरो नाम। यसलाई हामी स्ट्रिङ भन्छौँ एन्ड मैले डबल स्ल्यासबाट लेखेको थिएँ नि, it is called comment in JavaScript. Comment भनेको यस्तो पार्ट हो हाम्रो कोडमा जुन चाहिँ जेएसले कम्पाइल गर्दैन। सो यहाँ मैले अब जे लेख्दाखेरि पनि, इङ्ग्लिस वर्ड आफ्नो नेपाली लेख्दाखेरि पनि कम्पाइलरले चाहिँ हामीलाई कम्प्लेन गर्दैन। यो चाहिँ एज अ कोडर हामीले बुझ्नको लागि चाहिँ यो कुराहरू लेख्छौँ कमेन्टमा। अब अर्को भेरिएबल बनाऊँ जसको नाम दिउँ एज एन्ड यसमा भ्यालु दिउँ 23। सो यसको डेटा टाइप हो 23, which is number. यो भयो हाम्रो स्ट्रिङ जसलाई हामी स्ट्रिङ लिटरल भन्छौँ। सिमिलरली यसलाई हामी नम्बर लिटरल भन्छौँ। अब अर्को बनाऊँ जसलाई हामी दिन्छौँ is valid CUSTMR customer. यसलाई हामी बुलेन लिटरल भन्छौँ अर बुलेन मात्र भन्दा पनि भयो। सो बुलेन मिन्स यस्तो डेटा टाइप जसमा हामीले ट्रु फल्स भ्यालु मात्र राख्न पाउँछौँ। यहाँ मैले कि ट्रु राख्न पाएँ कि false, just like on off. So if you see, मैले नेम पनि त्यसरी नै लेखेको छ। हामीले लास्ट टाइम पढाएको थियौँ कि क्यामल केस फर्मेट युज गर्नुपर्छ। सो मैले त्यही फर्मेट युज गरेको छु। If you see, I small छ, भी क्यापिटल छ, सी क्यापिटल छ। सो हामी is valid customer गर्छौँ यसलाई। एन्ड हामीले कुनै पनि बुलेन भेरिएबल बनाउँदाखेरि चाहिँ जहिले पनि यसरी चाहिँ स्टार्ट गर्छौँ, like should valid customer, is valid customer, so that कि यसले केही मिनिङ दियोस्, किनभने यो त ट्रु फल्स भ्यालु हुन्छ नि त। सो यसलाई पनि हामी इनडेप्थमा गएर फ्युचरमा हेर्छौँ। बुलेन यस्तो टाइपमा युज हुन्छ जति बेला हामीलाई डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, हामीलाई एउटा कन्डिसन लेख्नु छ कि if customer valid छ भने उसले अर्डर प्लेस गर्नु मिल्छ, नभए मिल्दैन। त त्यति बेला यस नो क्वेसन आएको बेला चाहिँ हामी बुलेन युज गर्छौँ। अर्को डेटा टाइप हो हाम्रो अनडिफाइन्ड, जसमा सपोज हामी दियौँ। सो if you remember, हामीले लास्ट टाइम कुनै पनि भेरिएबल डिक्लेयर गर्दाखेरि त्यसलाई लक गरेपछि हामीले अनडिफाइन्ड पाएको थियौँ। सो बेसिकली हामीले यसलाई केही नदिँदाखेरि पनि अनडिफाइन्ड हुन्छ, बट हामीले यसलाई एक्सप्लिसिटली पनि अनडिफाइन्ड भनेर दिनु मिल्छ। अनडिफाइन्ड यहाँ एउटा भ्यालु एन्ड टाइप दुवै तरिकाले युज भइरहेछ, बट इन रियल वर्ल्ड हामी यसरी एक्सप्लिसिटली अनडिफाइन्ड भनेर भ्यालु हाल्दैनौँ, हामी जेनरली यसरी नै डिक्लेयर गर्छौँ। सो that यसको डिफल्टमै भ्यालु अनडिफाइन्ड आउँछ। Let me undo it. So अर्को टाइप हो नल। त्यो बुझ्नको लागि म एउटा भेरिएबल बनाउँछु, त्यसको भ्यालु दिन्छु म नल। सो यहाँ पनि नल एउटा टाइप पनि हो एन्ड भ्यालु पनि हो। सो नल कति बेला युज गर्ने त? जेनरली हामी नल यस्तो सिचुएसनमा युज गर्छौँ जति बेला हामीलाई म्यानुअली कुनै भेरिएबलको डेटा क्लियर गर्नुपर्ने। फर इक्जाम्पल, अहिलेको इक्जाम्पल हेर्नु, जस्तै अहिले जेन्डर नल छ होइन, बट इन फ्युचर युजरले चाहिँ जेन्डर आफ्नो चुज गर्यो होइन, मेल अर फिमेल, then हामीले चाहिँ जेन्डरको भ्यालु चेन्ज गरिदिन्छौँ, समथिङ लाइक this. But फेरि युजरले चाहिँ आफूले सेलेक्ट गरेको जेन्डर हटायो भने फेरि हामीले जेन्डरको भ्यालु नल हालिदिन्छौँ। सो बेसिकली नलको काम नै त्यही हो कि कुनै पनि एउटा भेरिएबलमा कुनै भ्यालु आएर बसेको छ भने त्यो भ्यालु हटाएर क्लिन गर्ने काम चाहिँ नलले गर्छ। सो यसलाई हामी प्र्याक्टिकली पनि इन फ्युचर प्रोजेक्ट बनाउँदाखेरि यसलाई एकदम युज गर्छौँ। इन ES6 अरू एउटा नयाँ टाइप थपिएको छ जसको नाम हो सिम्बल, जुन हामी डिटेल्समा पढ्छौँ इन अपकमिङ भिडियोज। सिन्स आजको टपिक हामीले सबै कभर गरिसक्यौँ, now it's time for a quiz. मैले तपाईँहरूको लागि दुई तिनवटा क्वेसनहरू डिजाइन गरेको छु। Let's see all of them one by one. And the first question is, what will be the output of this code? Option A, option B, option C or option D. And the correct answer is D, type error, assignment to constant variable, because हामीले भेरिएबल कन्स्टबाट डिक्लेयर गरिसकेपछि त्यसलाई रिअसाइन गर्नु मिल्दैन। And the second question is, which is not a valid variable declaration in JavaScript? Option A, option B, option C or option D.
The correct answer is option C, किनकि variable name cannot start with a number in JavaScript, though they can start with dollar. And the last question is, which statement accurately describe how let differ from const in JavaScript? Option A, option B, option C, or option D? And the correct answer is option B, किनकि let keywordबाट declare भएको variable can be reassigned, but const keywordबाट declare भएको variable can't be reassigned. In conclusion, हामीले यो भिडियोमा let keyword use गरेर भेरिएबल डिक्लेयर गर्न सिक्यौँ। हामीले कन्स्ट्यान्ट कन्स्ट किवर्ड युज गरेर डिक्लेयर गर्न एन्ड इनिसियलाइज गर्न सिक्यौँ। हामीले भेरिएबल एन्ड कन्स्ट्यान्टको डिफरेन्सहरू नि हेऱ्यौँ। जाभास्क्रिप्टमा टु टाइप्स अफ डेटा हुन्छन्, primitives and reference type. Primitive टाइप्समा string, number, boolean, undefined and नलहरू पर्छ। इन नेक्स्ट भिडियो हामी अपरेटर्स पढ्छौँ।